दक्षिणी धादिङको गजुरी गाउँपालिकालाई तिर्खामुक्त गाउँपालिका बनाउनका लागि काम सुरु गरेको छ। खानेपानीको अत्यन्त समस्या रहेको सो गाउँपालिकालाई तिर्खामुक्त बनाउनका लागि वडा नम्बर 5 र 6 मा अहिले स्थानीय उपभोक्ताहरू नै सक्रिय भई काम गरिरहेका छन्। दैनिक सयौं मानिसहरू घर घरमा नै पिउने पानीको धारा ल्याउने काममा व्यस्त छन्। गाउँपालिकाको 5 र 6 नम्बर वडा बाहेकका सबै वडाहरूमा पिउने पानीको व्यवस्था गरी प्रत्येक स्थानीयहरूको घर घरमा धारो जडान गरिसकेको छ। 8वटा वडा रहेको उक्त गाउँपालिकामा बाँकी 2वटा वडामा पनि खानेपानीको व्यवस्थापनका लागि तीव्र गतिमा काम भइरहेको गाउँपालिकाका अध्यक्ष राजेन्द्र बस्नेतले बताउनु भएको छ।
गजुरी गाउँपालिकाको पहिलो सिग्नेचर नै गजुरी गाउँपालिकामा एक घर एक धारा बनाउनेमै गरेका थियौँ। त्यो अनुरूप चाहिँ हामीसँग प्रयास नेपाल र गजुरी गाउँपालिका मिलेर धेरैवटा कामहरू, खानेपानीको काम तीव्र स्तरमा अगाडि बढिराखेको छ।
यसैगरी घर घरमा नै धारो आउने भएपछि अब दैनिक 2-3 घण्टाको बाटो खानेपानी लिन जानुपर्ने बाध्यता हटेको पीडाका स्थानीयहरूको भनाइ छ।
पहिला त हामी त जान पर्छ, 2 घन्टा तलै झर्न पर्थ्यो। अहिले त त्यो मूल पनि सुकेर छैन, पानी नै निस्किएको छैन भूकम्प गएपछि। अब चाहिँ सजिलै हुन्छ, हामीले सुखै पायौँ भन्नेमा छौँ हामी।
भूकम्प पश्चात सबै मूलहरू सुकेको र अहिलेसम्म पिउने पानीका लागि निकै समस्या भोग्दै आएकोमा अब सो समस्याबाट मुक्त हुने पीडा स्थित च्याङ्लीका स्थानीय महिलाहरू बताउनुहुन्छ। गाउँमा पिउने पानीको अभावका कारण कतिपयले त गाउँ नै छाडिसकेका छन्। पूर्णिमा परियोजना अन्तर्गत प्रयास नेपाल धादिङले गजुरी गाउँपालिका र स्थानीय उपभोक्ताहरूको श्रमदान समेत गरेर 2 करोड 14 लाखमा खानेपानी आयोजना सुरु गरेको हो। 157 घर धुरी रहेको पीडा स्थित च्याङ्ली गाउँका लागि 7 किलोमिटर माथिबाट पिउने पानी ल्याउन लागि हो। सो आयोजना सम्पन्न भएपछि 157 घरधुरीका करिब 1000 स्थानीयहरू प्रत्यक्ष लाभान्वित हुनेछन्। यससँगै सिद्धले गाउँपालिकाको सेराबेसी, परेवटार, बेलिन्टार र गल्छी गाउँपालिका लगायत धुनीबेसी नगरपालिकाको वज्रकोटमा पनि खानेपानी योजनाको काम तीव्रताका साथ भइरहेको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, च्याङ्ली, धादिङ।